आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो हेल्थको चाहिँ आज म तपाईलाई नोट सेयर गर्न गइरहेको छु। यो चाहिँ health management and supervision of HPE भन्ने यो चाहिँ हेल्थ सब्जेक्ट रहेको छ, जुन चाहिँ माइनर सब्जेक्ट रहेको छ। यसको चाहिँ आज म तपाईलाई युनिट 4 को चाहिँ आज म तपाईलाई यहाँ नोट सेयर गर्न गइरहेको छु। स्वास्थ्य तथा शारीरिक शिक्षामा मानव संसाधनको व्यवस्थापन अथवा human resource management in health and physical education भन्ने यो चाहिँ युनिट 4 मा रहेको छ। यहाँ चाहिँ मैले केही यो मेन मेन पोइन्ट यसको नोट मैले तपाईँलाई चाहिँ तपाईँले पढ्नै पर्ने, याद गर्नै पर्ने चाहिँ पोइन्टहरू मैले तपाईँलाई यहाँ तपाईँलाई सेयर गर्नेछु। यो चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ। पहिलो सुरुमा चाहिँ रहेको छ ह्युमन रिसोर्स, मानव संसाधन। म यसलाई पढेर सुनाउँछु किनकि यहाँ मेरो ह्यान्डराइटिङ तपाईँले नबुझ्न सक्नुहुन्छ, त्यही भएर म सर यसलाई चाहिँ म पढेर सुनाउँछु। मानव संसाधन भन्नाले शैक्षिक र प्राविधिक रूपमा सक्षम, दक्ष र आर्थिक रूपमा सक्रिय जनशक्तिलाई बुझाउँदछ। कुनै सङ्गठनको मानव संसाधन भन्नाले त्यस सङ्गठनमा कार्यरत सम्पूर्ण नेतृत्व, कामदार र कर्मचारीलाई जनाउँछ। त्यस्तै व्यवस्थापन भन्नाले अरूबाट कार्य सम्पादन गराउने प्रक्रिया हो, जहाँ विद्यालय र सङ्गठनको लक्ष्य प्राप्तिका लागि योजना गर्ने, सङ्गठन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने कार्यलाई बुझिन्छ। त्यस्तै निर्धारित लक्ष्य हासिल गर्नका लागि व्यवस्थापनले मानव संसाधनलाई आवश्यक भौतिक संसाधन उपलब्ध गराउँछ, उचित निर्देशन र नियन्त्रण गरी कार्य सम्पादन गराउँछ र अन्त्यमा सङ्गठनको लक्ष्य प्राप्त हुन्छ। त्यसैलाई मानव संसाधनको व्यवस्थापन भनिन्छ। यो चाहिँ रहेको थियो मानव संसाधन। यो चाहिँ यसलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को पनि यहाँ रहेको छ, कुनै पनि सङ्गठनले निर्धारण गरेको साझा लक्ष्य प्राप्तिका लागि कार्यरत मानव जनशक्तिको प्रबन्धलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। अब यहाँ चाहिँ केही परिभाषाहरू रहेको छ, जस्तै जिम रोनले मानव संसाधनको व्यवस्थापन भनेको कुनै पनि सङ्गठन व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक जनशक्तिको आपूर्ति गर्नु हो भनेर जिम रोनले भनेका छन्। त्यसै गरी रिचार्ड बर्डम्यानले चाहिँ के भनेका छन् भन्दाखेरि मानव संसाधन व्यवस्थापन भनेको दुईभन्दा बढी मानिसहरूको छनौट हो जसले एउटा सङ्गठनको उद्देश्य प्राप्तिको लागि कार्य गर्दछ भन्दछ। त्यसै गरी डिसेन्जो एन्ड रोबिन्सले चाहिँ मानव जनशक्तिको प्राप्ति, विकास, उत्प्रेरणा र सम्भार समावेश भएको प्रक्रियालाई मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर भनेका छन्। त्यसै गरी रेन डिस्कार्ड्सले चाहिँ मानव संसाधन व्यवस्थापन अन्तर्गत त्यस्ता क्रियाकलापहरू पर्दछन् जसले सङ्गठनमा मानव संसाधन उपलब्ध तथा समन्वय गर्दछ। यो चाहिँ तपाईँले चाहिँ यो परिभाषा चाहिँ डेफिनेसन चाहिँ तपाईँले चाहिँ चार पाँचवटा यो चाहिँ यो याद गर्नुहोला, यति चाहिँ तपाईँले याद गर्नुहोला। यहाँ चाहिँ मैले मेन मेन तपाईँले चाहिँ सम्झनै पर्ने पोइन्टहरू चाहिँ यो मैले ल्याएको छु। यो चाहिँ तपाईँले यो चाहिँ पढ्ने सम्झनै पर्ने हुन्छ। मानव संसाधन व्यवस्थापनका कार्यहरू भनेको चाहिँ मानव संसाधन प्राप्ति, मानव संसाधन विकास, मानव संसाधनको सदुपयोग, मानव संसाधनको सम्भार भनेको छ। यो चारवटा याद गर्नुहोला। त्यसै गरी मानव संसाधन व्यवस्थापनको महत्त्व, importance of human resource management रहेको छ। सङ्घ संस्थाको निर्धारित लक्ष्य एवं उद्देश्यहरू पुरा गर्न, सङ्घ संस्थाको लागि आवश्यक जनशक्ति भर्ना र तालिममा सहयोग पुर्याउन, कर्मचारीको कार्य प्रगतिको निरन्तर लेखाजोखा गर्न, कर्मचारीलाई सङ्गठनको क्रियाकलाप वहन गर्न, कार्यस्थल सुरक्षामा समय परिस्थिति अनुकूल परिवर्तन ल्याउन, कर्मचारीहरूलाई काम गर्ने अनुकूल वातावरण कायम राख्न, कर्मचारीहरूमा कामप्रति सकारात्मक भावनाको विकास गराउन, कर्मचारीहरूमा कामप्रति सकारात्मक भावनाको विकास गराउन, सर्वसम्मत र स्वीकारोक्ति अनुरूपको नेतृत्वको विकास गर्न, कर्मचारीहरूबीच कार्यको बाँडफाँड र जिम्मेवारीपनको विकास गराउन आदि। यो चाहिँ Importance of human resource management, human resource म्यानेजमेन्टको चाहिँ इम्पोर्टेन्सहरू रहेको थियो। त्यसै गरी अर्को रहेको छ यहाँनिर मानव संसाधन व्यवस्थापनका विशेषताहरू। तपाईँले चाहिँ पढ्ने बेलामा चाहिँ के यो इङ्ग्लिसमा पनि तपाईँले चाहिँ पढ्नु होला, किनकि यो चाहिँ अब एक्जाममा सोध्दै सोध्दैन। Characteristics of human resource management सकेसम्म तपाईँले चाहिँ मेन टपिकहरू चाहिँ इङ्ग्लिसमै तपाईँले चाहिँ लेख्नु भए पनि सजिलो। जस्तै यो मानव संसाधन व्यवस्थापनका विशेषताहरू भनेर भन्नु सट्टामा यो विशेषताहरू भनेको क्यारेक्टरहरू त्यही नै हो होइन। Characteristics of human resource management भनेको छ। अब यहाँ के रहेको छ भन्दाखेरि कार्यरत मानिसको व्यवस्थापन, मानवीय सम्बन्ध, एकीकृत प्रणाली, निरन्तर कार्य, वातावरणीय प्रभाव, कर्मचारी विकास, सङ्गठनको विस्तृतीकरण, सामाजिक दायित्व, लक्ष्य समन्वय र रणनीतिक कार्य, यो चाहिँ मानव संसाधन व्यवस्थापनका विशेषताहरू रहेका छन्। यो कुराहरू चाहिँ मानव संसाधन व्यवस्थापनमा चाहिँ यो कुराहरू चाहिँ पर्दछन्। कार्यरत मानिसको व्यवस्थापन पर्दछ, मानवीय सम्बन्धहरू त्यसमा पर्दछन् भने यो चाहिँ विशेषताहरू रहेको छ। स्वास्थ्य तथा शारीरिक शिक्षामा मानव संसाधन योजनाका अवस्थाहरू भनेको चाहिँ phases of human resource planning in HPE, जनशक्ति नीतिको विकास, लक्ष्य र उद्देश्य निर्धारण, भविष्यका लागि सङ्गठनात्मक र मानव संसाधन सम्बन्धी पूर्वानुमान यो चाहिँ रहेको छ। त्यसै गरी मानव संसाधन परीक्षण, कार्य विश्लेषण, मानव संसाधन योजना तर्जुमा र कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, यो चाहिँ 7वटा पोइन्टहरू तपाईँले याद गर्नुहोला। त्यसै गरी steps of human resource planning, मानव संसाधन योजनाका चरणहरू यहाँ 5वटा रहेको छ। मानवीय विश्लेषण, मानव संसाधन उद्देश्य र नीति निर्धारण, मानव संसाधनको माग र पूर्तिको पूर्वानुमान, कार्ययोजना, नियन्त्रण तथा मूल्याङ्कन, यो चाहिँ रहेको छ चरणहरू, मानव संसाधन योजनाका चरणहरू। त्यस्तै अर्को रहेको छ challenges in human resource management भनेको छ, चुनौतीहरू, विश्वव्यापीकरण गर्नको निम्ति, प्रविधि गर्नको निम्ति, मानवीय स्रोतको परिचालन गर्नको निम्ति, राजनैतिक हस्तक्षेप यसमा त्यो हटाउनको निम्ति भनौँ, अनि सङ्गठनमा अनुशासनको कमी यसलाई चाहिँ हटाउनु पर्ने कुराहरू, परिवर्तन व्यवस्थापन, यो चाहिँ परिवर्तन गर्नुपर्ने समय समयमा मानव संसाधन व्यवस्थापनको चुनौतीहरूमा चाहिँ यो कुराहरू चाहिँ सुधार्नुपर्छ अथवा त्यसलाई बढाउनुपर्छ, यस्तो कुराहरू चाहिँ यो चुनौतीहरू रहेको छन्। कमी कमजोरी हटाउने यस्तो यस्तो कुराहरू चाहिँ मानव संसाधन व्यवस्थापनका चुनौतीहरू रहेका छन्। मानव स्रोतको भर्ना प्रक्रिया, यहाँ चाहिँ रिक्रुटमेन्ट अफ ह्युमन रिसोर्स, यो चाहिँ भर्ना, मानव स्रोतको भर्ना प्रक्रिया रहेको छ। भर्ना भनेको कुनै पनि सङ्घ संस्थाको रिक्त पदको लागि सम्भावित योग्य उम्मेद्वारहरूको खोजी गरी उनीहरूलाई पदको लागि आवेदन दिन उत्साहित गरी सही व्यक्तिको छनौट गर्ने कार्य हो। अब यहाँ भर्ना सम्बन्धी पनि अब धेरै यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। यहाँ डेफिनेसनै रहेको छ, डेफिनेसनहरू भर्ना सम्बन्धी धेरै कुराहरू हामीले पढ्नु पर्दछ। हेल्थमा पनि डेफिनेसन यो परिभाषा भइहाल्यो। डेल एस बिचले चाहिँ भर्ना भन्नाले पर्याप्त मानव संसाधनहरूको विकास र विस्तार हो, जस अन्तर्गत उपलब्ध श्रमको एउटा आधार निर्माण गरी आवश्यकता अनुसारको जनशक्ति छनौट गर्ने गरिन्छ। त्यसै गरी यहाँनिर अर्को रहेको छ बायर्स एन्ड रिउले चाहिँ भर्ना भनेको रिक्त दरबन्दीमा योग्य उम्मेद्वारहरूको छनौट गर्नका लागि मानिसहरूको समूहको खोजी गरी उनीहरूलाई संस्थाप्रति आकर्षित गर्ने क्रियाकलाप हो भनेको छ। अनि एडविन फिपोले चाहिँ के भनेको छन् भन्दाखेरि भर्ना भनेको सम्भावित कर्मचारीहरूको खोजी गरी उनीहरूलाई सङ्गठनको कार्यको लागि आवेदन दिन उत्साहित गराउने प्रक्रिया हो भनेर भनेका छन्। त्यो चाहिँ डेफिनेसनहरू तपाईँले चाहिँ याद गर्नुहोला। अर्को यहाँ रहेको छ रिक्रुटमेन्ट पोलिसिस भनेपछि भर्ना सम्बन्धी नीतिहरू चाहिँ के के छन् त? वर्तमान आवश्यकताको पहिचान गर्नु, कर्मचारी सम्बन्धी नीति केन्द्रित तहबाट गर्नु, निश्चित पदबाट नयाँ पदको सिर्जना गर्नु, योग्यता, दक्षता र क्षमताको आधारमा निष्पक्ष चयन गर्नु, कर्मचारी भर्नामा विभिन्न स्रोतको तुलनात्मक अध्ययन गर्नु, कर्मचारी भर्नामा आवश्यक आश्वासन नदिने, कर्मचारीको कार्य विश्लेषण सही उपयोग गर्ने, अनुभवी र कुशल व्यवस्थापकबाट भर्ना सम्बन्धी कार्य गराउने आदि चाहिँ रहेको छ। नीतिहरू चाहिँ यो चाहिँ हुनुपर्दछ भनेर चाहिँ भर्ना सम्बन्धीको नीतिहरू। अब त्यसै गरी यहाँनिर कर्मचारी भर्ना स्रोतहरू, कर्मचारीका सोर्सेस अफ रिक्रुटमेन्ट के के स्रोतहरू छन् त? आन्तरिक स्रोत छ र बाह्य स्रोत छ, हैन। आन्तरिक स्रोतमा चाहिँ पदोन्नतिद्वारा भर्ना गर्ने, अतिरिक्त कर्मचारीको सरुवाद्वारा भर्ना गर्ने, हैन, असमायोजित कर्मचारीको दरबन्दीको मिलान रहेको छ। यो चाहिँ आन्तरिक स्रोतमा चाहिँ। भने बाह्य स्रोतबाट चाहिँ कसरी भर्ना गर्न सकिन्छ भन्दाखेरि विज्ञापनद्वारा भर्ना, भूतपूर्व कर्मचारीको पुनः भर्ना, शैक्षिक संस्था एवं अन्य संस्थाबाट भर्ना, विशिष्ट परामर्श फर्मद्वारा भर्ना, रोजगारीको कार्यद्वारा भर्ना, कार्यालयद्वारा भर्ना, कार्यरत कर्मचारीको सिफारिसद्वारा भर्ना, इन्टरनेट वेबसाइटद्वारा भर्ना। यो चाहिँ भर्ना चाहिँ यो तरिकाले चाहिँ हुन्छ। यो चाहिँ बाहिर स्रोतहरू रहेका छन्। अब त्यस्तै गरी कर्मचारी आन्तरिक भर्ना स्रोतका फाइदाहरू, यो आन्तरिक स्रोतको चाहिँ फाइदाहरू चाहिँ के के रहेका छन् भन्दाखेरि यस्तो कुराहरू पनि हामीले चाहिँ यसमा पढ्नु पर्दछ। संस्थाको नीति नियमको जानकारी हुने भएकोले तालिम दिन नपर्ने, आन्तरिक स्रोतबाट कर्मचारी भर्ना गर्दा उनीहरूमा मनोबल बढ्छ, कर्मचारी भर्ना गर्दा कम खर्चिलो हुन्छ। संस्थामा कार्यरत कर्मचारी संस्था, व्यक्ति र कार्यबारे पूर्ण जानकारी हुने भएकोले थप परिचय जानकारी आदिको आवश्यकता पर्दैन। भर्ना गरेका व्यक्तिको सम्पूर्ण विवरण संस्थामा हुने भएकोले मूल्याङ्कन कार्य सरल हुन्छ। व्यक्तिले पद सुरक्षाको भावना र प्रगति गर्ने अवसर पाउँछन्। यो चाहिँ रहेको छ भने अब यो बेफाइदाहरू पनि रहेको छ, जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदाहरू पनि हुन्छन्। कर्मचारी आन्तरिक भर्ना स्रोतका बेफाइदाहरू चाहिँ के छन् भन्दाखेरि नयाँ साहसी र क्षमतावान व्यक्तिहरू सेवा प्रवेश गर्न नपाउने, सङ्गठनभित्रबाटै पदपूर्ति गर्दा संस्थामा त्यस्तो योग्य दक्ष व्यक्ति नहुन सक्ने, ज्येष्ठताको आधारमा बढुवा गर्दा नयाँ योग्य र सक्षम सृजनात्मक क्षमता भएका अन्य व्यक्तिहरू पछि पर्न सक्छन्। आन्तरिक रूपमा भर्ना गर्दा निष्पक्षताप्रति शङ्का उत्पन्न हुन सक्छ, छनौटमा दबाव वा निरङ्कुशता भित्रिन सक्छ। यो माध्यमबाट कर्मचारीको भर्ना गर्दा श्रम सम्बन्धी समस्याको पूर्ण समाधान हुँदैन। अब त्यसै गरी कर्मचारी भर्नाका बाह्य स्रोतहरू चाहिँ स्रोतका फाइदाहरू चाहिँ यहाँ के रहेको छ भन्दाखेरि दक्ष जनशक्तिको आपूर्ति हुन सक्छ, सङ्गठनलाई सशक्त बनाउने सोचाइ भएका जनशक्ति प्राप्त हुन सक्छ, प्राप्त हुन्छ, वातावरणीय समायोजन हुन्छ, मानव संसाधनबीच समन्वय र समायोजन गर्न सजिलो हुन्छ, विस्तृत एवं विविध प्रकारका अनुभव हुने व्यक्तिहरू आवेदक बन्ने हुन्छ, भर्नामा पारदर्शिता हुन्छ, कर्मचारीले आफ्नो बानीमा सुधार गर्न र क्षमताको विकास गर्न सजिलो हुन्छ। अब त्यसै गरी यहाँ बेफाइदाहरू पनि रहेका छन्। अधिक समय र पुँजीको लगानी हुन्छ, कमजोर कर्मचारी पनि छनौट हुने सम्भावना हुन्छ, छनौट प्रक्रिया गलत हुन सक्ने पनि हुन्छ, कहिलेकाहीँ समायोजनमा समस्या सिर्जना हुन सक्छ। यो चाहिँ बाह्य कर्मचारी भर्नाका बाह्य स्रोतका बेफाइदाहरू रहेका थिए भने अर्को यहाँ चाहिँ भर्ना प्रक्रिया चाहिँ अघि हामीले माथिको पनि भर्ना प्रक्रिया पनि हेऱ्यौँ। यहाँ चाहिँ भर्नाको योजना, रणनीतिको विकास, उम्मेदवारको खोजी, छान्ने र छनौट सूची तयार गर्ने भनेको छ। त्यसै गरी त्यो पनि याद गर्नु होला तपाईँले। कर्मचारी छनौट प्रक्रिया चाहिँ अब यहाँ अर्को पनि रहेको छ। आवेदन फारम प्राप्ति, आवेदन फारम अध्ययन, प्रारम्भिक अन्तर्वार्ता, छनौट परीक्षा, छनौट अन्तर्वार्ता, पृष्ठभूमि अध्ययन। अब यो नेपालीमा पढ्दाखेरि हामीलाई अलिकति गाह्रो हुनसक्छ नेपाली वर्डहरू। यहाँ चाहिँ सेलेक्सन प्रोसेस अफ स्टाफ भनेको छ, acceptance of application form, application फर्मबाट study of application form, preliminary, यो त मलाई प्रनाउन्स गर्ने गाह्रो भयो, आउनु चाहिँ आउँछ तर यो मेरो जिब्रो चाहिँ अलि लडबडे, प्रिलिमिनरी इन्टरभ्यू भए चाहिँ रहेको छ। प्रिलिमिनरी इन्टरभ्यू तपाईँलाई प्रनाउन्स गर्नु होला जसरी हुन्छ। सेलेक्सन टेस्ट, हैन, सेलेक्सन इन्टरभ्यू, ब्याकग्राउन्ड स्टडी, यो चाहिँ रहेको छ कर्मचारी छनौट प्रक्रिया चाहिँ। त्यसै गरी अझै यहाँनिर रहेको छ सिफारिस परीक्षणबाट अन्तिम अन्तर्वार्ता, स्वास्थ्य र शारीरिक तन्दुरुस्ती परीक्षण, नियुक्ति प्रतीक्षा सूची, यसमा चाहिँ रेफरेन्स चेक्स हैन, फाइनल इन्टरभ्यू, अनि health and physical fitness test, hiring decision or appointment, waiting list, यो चाहिँ रहेको छ भर्ना सम्बन्धी चाहिँ यो कर्मचारी छनौटको प्रक्रिया चाहिँ। त्यसै गरी अभिमुखीकरण र तालिम, यो पनि हामीले चाहिँ पढ्नुपर्छ। ओरिएन्टेसन एन्ड ट्रेनिङ, ओरिएन्टेसन क्लासहरू भन्छ नि, ओरिएन्टेसन एन्ड ट्रेनिङ यो चाहिँ रहेको छ। कुनै सङ्घ संस्थामा नवप्रवेशी शिक्षक तथा कर्मचारीहरूलाई संस्थाको उद्देश्य, कार्यक्षेत्र, कार्यविधि, नीति नियम तथा अन्य सहकर्मी कर्मचारीहरूसँग समेत परिचय गराउने कार्यलाई अभिमुखीकरण अथवा ओरिएन्टेसन भनिन्छ। कुनै सङ्घ संस्थामा कार्यरत नवप्रवेशी कर्मचारी वा परिचित पुराना कर्मचारीहरूलाई नयाँ ज्ञान एवं सिप सिकाउने उद्देश्यले सञ्चालित विशिष्ट कार्यक्रमको प्याकेजलाई तालिम भनिन्छ। यो चाहिँ ट्रेनिङ भयो। नयाँ व्यक्तिलाई उसले काम गर्ने कार्यका तौर तरिका एवं प्रविधि बारे जानकारी गराउने उद्देश्यले एवं कार्यको जिम्मेवारी वहन गर्नका लागि योग्य बनाउने अभिमुखीकरण र तालिमको आवश्यकता पर्छ। यो कारणले गर्दा चाहिँ यो अभिमुखीकरण र तालिम चाहिँ आवश्यकता पर्छ। यो चाहिँ अन्तिम रहेको थियो तपाईहरुको अभिमुखीकरण र तालिम चाहिँ। यो जुन मैले पोइन्टहरू यो पोइन्ट पनि बनाएको छु, मैले चाहिँ यो तपाईले सम्झनु पर्ने पोइन्ट पोइन्टको रूपमा चाहिँ मैले तपाईलाई चाहिँ यो तपाईलाई मैले सेयर गरेँ, यो नोट सेयर गरेँ। तपाईले यसको एक्सप्लेन चाहिँ मतलब यसको व्याख्या चाहिँ तपाईले चाहिँ आफ्नो बुकमा तपाईले हेर्न सक्नुहुन्छ। तपाईहरु बुकहरू छ भने त्यसबाट पनि हेर्न सक्नुहुनेछ। तर धेरै जसो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्ने जस्तो नै छ, त्यति नबुझ्ने खाले जस्तो विषय चाहिँ यो छैन, बुझिन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईलाई यो युनिट 4 को चाहिँ मैले तपाईलाई चाहिँ यो नोट सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको नि म तपाईलाई यसरी नै नोट सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईले सब्सक्राइब पनि गरिदिनु होला।